Welcome back to my new vlog. After long time फेरि भ्लगमा आएको छु, त्यो पनि एकदम स्पेसल भिडियो लिएर, सबैले सबैको माग पुरा गर्नलाई होइन। अनि आज चाहिँ हाम्रो होम टुर छ, त्यस कारणले गर्दा चाहिँ स्टार्ट गरौँ है त। अनि हाम्रो आजको यिनी चाहिँ को भन्दा यिनी चाहिँ मेरो बहिनी। अनि पछाडिको घर देखाइदियो त। पछाडिको सुरुमा हाम्रो यो घर स्टार्टिङबाटै गेटबाटै देखाइदिन्छौँ है हामी चाहिँ। ल भयो, अब हाम्रो घरको गाडी भइहाल्यो, ड्याडीले चलाउनु चाहिँ गाडी चाहिँ होइन। अनि त्यसपछि यो चाहिँ हाम्रो गेट। अनि अब यता अनि यो चाहिँ गार्डन, यो के भन्छ अरे, फुलहरू रोपेको पूजा गर्नलाई होइन मम्मीले चाहिँ। अनि यो चाहिँ तुलसीको बोट भइहाल्यो। अनि अब त्यसपछि यो चाहिँ फ्लावरहरू देख्न सकिहाल्नुहुन्छ होइन। यो चाहिँ हामी नै आएपछि गरेको यो कुराहरू चाहिँ फ्लावर पोटहरू राखेर स्ट्यान्ड बनाएर बनाउनु दिएर बनाएको। अब चाहिँ हामी भित्रको हेर्छौँ है त, भित्रको सबै कुराहरू। यो चाहिँ ढोका लाउ ढिलो, हाम्रो घरको मूल ढोका। अब भित्र जाऊँ है त साथीहरू। हामी भित्रको सबै कुरा म देखाउँछु, ल आउनुहोस्, म सँगसँगै भिजिट गर्नु होला। अनि सुन, मैले यहाँ बत्ती बालेँ होइन, किनभने सबै कुरा राम्रोसँग देखिन्छ नि त, त्यही भएर। अनि यो चाहिँ हाम्रो सिटिङ रुम भइहाल्यो, देख्न सक्नुहुन्छ, पछाडिको ब्याकग्राउन्डबाट पनि थाहा भइहाल्छ होइन। अनि यो हाम्रो पछाडिको यो डेकोरेसन जति पनि यो पछाडिको वाल डेकोरेसन छ, यो डेकोरेसन चाहिँ मैले विशेष
किस्मत की हवा कभी नरम कभी गरम।
गरेर मैले मेरो र होइन, यो घरको मेन डेकोरेसन चाहिँ मेरो र बहिनीको हो। अनि त्यसमा चाहिँ सबैजना मिलेर हुन्छ भन्ने तरिकाले चाहिँ बनाएको हो। पछाडिको चाहिँ यस्तो छ होइन। यो चाहिँ डेकोरेसन चाहिँ सबसे राम्रो, घरको चाहिँ डेकोरेसन कम्बिनेसन एकदमै राम्रो छ, पर्सनली मलाई मन परेको कुरा। अनि यो पछाडिको चाहिँ हाम्रो यो डेकोरेसन गर्ने सोऱ्याक जस्तो भयो। अनि अलिअलि हामी सजाएको छौँ, अझै पुरै कम्प्लिट चाहिँ भएको छैन, बिस्तारै गरिन्छ होला होइन। अनि यो चाहिँ टी टेबल भइहाल्यो। अनि त्यहाँ चाहिँ लक्की ब्याम्बो प्लान्ट छ। अनि यो पनि प्लान्ट हो। यो प्लान्टको नाम के भन्दै थियो बिर्सेँ मैले। यो पनि नेचुरल प्लान्ट हो। अनि यो हाम्रो पछाडिको टिभी ऱ्याक भइहाल्यो। अनि अलिअलि डेकोरेसन गऱ्यौँ। अनि त्यसपछि किचनतिर जाउँ। ए होइन, किचन भन्दा पनि हाम्रो बाथरुम, यो चाहिँ हाम्रो बाथरुम हो, तलको बाथरुम भइहाल्यो। हेरौँ बाथरुम त के हेर्ने र, यस्तो छ बाथरुम। अनि हामी किचन भिजिट गरौँ होइन। यो चाहिँ हाम्रो डाइनिङ टेबल, मार्बलको डाइनिङ टेबल हो यो चाहिँ। अब आउनुहोस् अगाडि अगाडि आउनुहोस् मेरो बहिनी। पछाडि ब्यागमा चाहिँ मेरो बहिनीहरूले खिचिदिएको छ, दुईजना बहिनीहरूले। अनि यो चाहिँ हामीले भाँडा राख्ने ऱ्याक, सिसाको ऱ्याक बनाएको, राम्रो देखिन्छ भनेर। देख्न सक्नुहुन्छ यहाँ चाहिँ मजासँग हामीले चाहिँ भाँडाहरू सजाएको छौँ। यसलाई चाहिँ जुम गरेर देखाइदियो ल बहिनी हल्का। अनि यो सामानहरू पनि हामी नै आएपछि लगभग आधा सामान हामी नै आएपछि किनेको हो, किनभने हामी आएपछि किन्ने भनेर। मम्मीहरूलाई खासै आइडिया हुँदैन नि त भाँडाकुँडाहरूको, हामी भर्खरको मान्छेले चाहिँ यसरी यसरी राख्दा ठिक हुन्छ भनेर। अनि अब चाहिँ मैले यहाँ बत्ती बालेर तपाईँहरूलाई देखाइदिन्छु सबै कुराहरू। भइहाल्यो। यो माथिकोलाई चाहिँ फल सिलिङ भन्छ होइन, यो पछाडि बनाएको फल सिलिङ हो यो। अनि लाइटहरू देख्न सक्नुहुन्छ, बत्ती भइहाल्यो। अब आउनुहोस् मेरो बहिनी। अनि यो माइक्रोवेभ भइहाल्यो है, यो चाहिँ माइक्रोवेभ हो। अनि यो चाहिँ एयर फ्रायर हो। माइक्रोवेभ चाहिँ एकदमै सजिलो हुन्छ बनाउँदा, के अरे खानेकुराहरू पकाउँदालाई एकदमै सजिलो, मम्मीहरूलाई पनि एकदमै सजिलो लाग्यो अरे यो कुराहरू होइन। अनि यहाँ मुनि सबै देख्न सक्नुहुन्छ। अनि यो चाहिँ फ्रिज भइहाल्यो। फ्रिज त के देखाउने, फ्रिजमा हल्का फुल्का सामान के हुन्छ र होइन, तरकारी सरकारी खाना पकाएर राखेको कुराहरू छ। अनि यो चाहिँ हाम्रो मिनी किचन। अनि भित्र आउनुहोस् त मेरो बहिनीहरू। अनि यो ग्यास चाहिँ अहिले आएको नयाँ डिजाइनको ग्यास हो यो होइन। यसलाई लाइटर पनि चाहिँदैन, आफै अटोमेटिकली यसो गरेर खुलिहाल्छ। अनि यो चाहिँ इन्डक्सन चुलो भइहाल्यो, इलेक्ट्रिक लाइनबाट चल्ने। अनि हामी चाहिँ यो खतरा पनि सामानहरू, अनि बेसिन भइहाल्यो भाँडासाँडा माझ्नलाई। अनि सामानहरू चाहिँ मजाको छ। अनि यो सिसाको ऱ्याक पनि, यो पनि हाम्रै आइडियामा बनाएको हो यो। अनि यहाँ सिसाको ग्लासहरू, वाइन ग्लास, अब नखाए पनि नखाए पनि सोको लागि वाइन ग्लास, बियर ग्लास, अनि पानीको ग्लास, अनि ड्याडीको हार्ड ड्रिङ्क्स खाने ग्लास, पानी खाने ग्लास भइहाल्यो। गेस्ट रुम हेर्न जाउँ, आउनुहोस्। गेस्ट रुम थाहा छ रहेछ नि। यो गेस्ट रुम चाहिँ यस्तो छ हाम्रो मिनी गेस्ट रुम। आउनुहोस् आउनुहोस् बहिनी सानो। अनि यो चाहिँ खाट भइहाल्यो, यो लो बेड भइहाल्यो, अनि यहाँ सानो यो भइहाल्यो। अनि यो चाहिँ दराज हो, यो दराज चाहिँ मेरो दाइजोको दराज हो, अझै पनि एकदम राम्रो छ यो, केही कतै धुलिया सुलिया केही लगाएको छैन। अनि यो चाहिँ हामीले भित्तामा टाँस्ने लिएर आएको। यो काम गर्न अझै बाँकी छ, अझै आज हिँड्ने दिन अझै कामहरू अझै पेन्डिङमै छ साथीहरू। नभए अब चाहिँ हामी पछाडिको के भन्छ तरकारी बारी, सानो मिनी बारीमा जान्छौँ है। हाम्रो जग्गामा जति अट्छ त्यति। यो चाहिँ हाम्रो मिनी गार्डन। अब यहाँ सानो तरकारी करेला सरेला यो के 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 हेर्न सक्नुहुन्छ, त्यो क्यामेरा हेर्नु। अनि यो चाहिँ सानो हाम्रो पछाडिको धाराहरू भइहाल्यो। अनि यो चाहिँ के मम्मी भेसल र यहाँबाट चाहिँ छानेर हामीले खानेपानी खानेभित्र युरो गार्डमा खाइरहेको छ नि त पानी, एकदम राम्रो पानी। जाउँ माथिको फ्लोरमा जाँदैछौँ होइन। अनि त्यहाँभन्दा अगाडि चाहिँ यो हामीले पिस लिली प्लान्ट लिएर आएको होइन, अब फुल फुल्दैछ। यो चाहिँ एकदम ठुलो भएपछि मजाको हुन्छ अनि राम्रो देखिन्छ। अनि घरमा इन्डोर प्लान्ट पनि राखेको एकदमै राम्रो अरे भनेर चाहिँ हामीले लिएर आएको। अब हामी माथि भिजिट गर्न जान्छौँ ल। अब हिँड्दै गर्दाखेरि
साथीहरू, मैले चाहिँ यसमा भोइस गर्न खोजेँ किनभने जति पनि त्यो वालमा भएको फोटोहरू चाहिँ तपाईँहरूले याद पनि गर्नुभयो होला। म हिँड्दै गर्दाखेरि त्यो वालहरू कति खाली थियो। अनि यो फोटो चाहिँ प्रिन्ट गरेर हामीले ल्याइसकेको थियौँ, तर हामी अस्ट्रेलिया रिटर्न भएको भएर चाहिँ भिडियो पनि मैले त्यही दिनमा गरेको भएर मैले एकदमै टाइम लिमिटेड भएको कारणले चाहिँ यो फोटो हामी आइसके पछाडि मात्रै टाँसेको भएर चाहिँ मैले ड्याडीलाई एडिट गर्न को लागि चाहिँ ड्याडीलाई मैले फोटो भिडियो पठाइदिनु भनेर भनेको थिएँ। त्यही भएर चाहिँ हामीले त्यसरी फ्यामिली फोटो राखेको। अब त्यत्रो घर बनाइसके पछाडि फोटो चाहिँ किन नराख्ने होइन, फ्यामिली फोटो भनेर चाहिँ त्यसरी फोटो राखेको हो। अनि कुनै पनि हाम्रो घरमा आउँदाखेरि चाहिँ सबैजना मान्छे चिनेको मान्छे मात्रै आउँदैन नि त, सबैजनालाई चिनेको मान्छे पनि आउँदैन। तर त्यसरी अब फ्यामिली फोटो घरमा राखिसके पछाडि सबैजनाले अब चिनिन्छ नि त, जस्तै मम्मी ड्याडी, अब छोरा बुहारी कसैले सोध्यो भने छोरा बुहारी छोरी भनेर देखाउन नै पाउनुभयो मम्मीहरूले होइन। त्यही भएको कारणले चाहिँ हामीले चाहिँ फ्यामिली फोटो राखौँ भन्ने कुरा भएर चाहिँ हामीले एकदम लिमिटेड फ्यामिली फोटो राखेको साथीहरू है त।
सक्नुहुन्छ पछाडि चाहिँ हाम्रो झुमर छ। अनि झुमर चाहिँ म झुमर बालेर देखाइदिन्छु। झुमर यस्तो बल्छ होइन। अनि यहाँबाट चाहिँ तल यो चाहिँ ओपन स्पेस हो, यहाँबाट चाहिँ तल सिटिङ रुममा देखिन्छ। यो घर चाहिँ एकदम के अरे बङ्गलो स्टाइलको घर बनाएको हाम्रो चाहिँ। यसलाई ओपन राखेर यसमा केही नराखेर हामी माथिबाट मुनि देख्न मिल्छ। ऊ मम्मीले फोटो चलाउँदै हुनुहुन्छ तल। अनि अब हामी रुम भिजिट गरौँ ल। अनि यो चाहिँ हामीले आर्टिफिसियल प्लान्ट लिएर आएको यो फ्लोरमा राख्नलाई। अनि यो चाहिँ डस्टबिन भइहाल्यो। अब हामी सेकेन्ड फ्लोरको रुमहरू भिजिट गर्छौँ। फर्स्ट रुम भिजिट गर्न जाँदैछौँ। यो चाहिँ मम्मी ड्याडीको रुम हो होइन। अब let's go inside.
यहाँको।
अनि यो चाहिँ मम्मीहरूको रुम हो। यो बेड भइहाल्यो। यो बेड पनि हामीले यहीँ बनाएर एट्याच खालको हो, त्यो लिएर आएको होइन कि यहीँ बनाउनु थियो र यहीँ एट्याच भएर यो लिफ्ट गर्नु पनि मिल्दैन। अनि यो ड्रेसिङ टेबल भइहाल्यो। यो पुरै आइडिया चाहिँ मेरो र सबिनाको आइडिया, बहिनीको आइडिया हो। कस्तो कस्तो गर्ने, रुमभित्र कसरी के गर्ने भनेर चाहिँ हाम्रो आइडिया हो। यो ड्रेसिङ टेबल केटी मान्छेलाई अब मेकअपको सामानहरू यताउता राख्न चाहिहाल्छ होइन। अनि मेन कुरा साथीहरू, हाम्रो रुममा चाहिँ एट्याच बाथरुम पनि छ, तर प्रायः मान्छेहरूले चाहिँ एट्याच बाथरुमलाई चाहिँ छ भनेर मेसो पाउँदैन, किनभने अलिकति त्यस्तै छ, प्राइभेसी नै छ क्या हाम्रो उसहरू चाहिँ बाथरुममा चाहिँ। यो चाहिँ एट्याच बाथरुम टोइलेट भइहाल्यो। यसरी धकालेपछि भित्र एट्याच बाथरुमको टोइलेट छ। यो चाहिँ मम्मी ड्याडीको एट्याच बाथरुम टोइलेट हो। यो चाहिँ मम्मी ड्याडीको टोइलेट बाथरुम भइहाल्यो। ल जाऊँ। अनि यो चाहिँ वार्डरोब भइहाल्यो होइन, एट्याचवाला नै हो यो। यो चाहिँ ब्यागहरू राख्ने कुरा हो। मम्मी के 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 छ यहाँ, मम्मीको ब्याग एकदम धेरै छ। अनि यो चाहिँ एट्याचवाला दराज चाहिँ मजा छ, स्पेसियस छ। मम्मीले मजासँग मिलाएर राख्नुभयो यो सफा तरिकाले होइन। यो पनि त्यही भइहाल्यो। ड्याडीको, यो ड्याडीको, यताको मम्मीको, यो सबै एउटै हो होइन। माथि पनि मजाको ठाउँ, जति कपडा राखे पनि अट्ने क्या, त्यो ठाउँ पुगेन भन्ने चाहिँ भएन। अब हामी जाउँ के भन्छ अरे कर्टनतर्फ। अब यो कस्तो खालको भन्दाखेरि दुईवटा कर्टन छ, यो व्हाइट अनि ब्लू खालको छ। व्हाइट चाहिँ डेमा राख्नलाई अनि ब्लू चाहिँ नाइटमा, किनभने अब यो रेड देख्दा पनि एकदम राम्रो देखिन्छ नि त। हेर्न सक्नुहुन्छ यो देख्दाखेरि अब कस्तो राम्रो खालको, त्यो पुरानो डिजाइन त्यो नयाँ डिजाइनको खालको यो दुईवटा पर्दा भएको। अब बिचमा कस्तो मजासँग मुजा बसेछ होइन। यो चाहिँ डेमा हो। ल यति नै हो मम्मीहरूको रुम। अनि माथि फल सिलिङ पनि हामीले आफ्नो आफ्नो रुमको आफै डिजाइन बनाउने, आफ्नो आफ्नो स्टाइलको राख्ने भनेर चाहिँ मम्मीहरूले यस्तो खालको राख्नुभयो। त्यही भएर प्रत्येक रुममा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट खालको फल सिलिङ छ। अब साथीहरू, अब चाहिँ हामीले मम्मी ड्याडीको रुम भिजिट गऱ्यौँ। अब बहिनीको रुम यो छेउमै छ, मम्मी ड्याडीको रुमको छेउमा। अब हामी बहिनीको रुम भिजिट गर्न जाँदैछौँ। ल यो चाहिँ बहिनीको रुम हो होइन। अनि म बत्ती बालेर देखाइदिन्छु सबै कुरा, किन राम्रोसँग देखिन्छ नि त मजासँग। अब अनि ल यो बहिनीको रुम छ, मिनी बहिनीको रुम त मजासँग मिलाएर राख्नुभएको छ। तर एउटा कुरा चाहिँ एउटा कुसनको के अरे पिलो केस चाहिँ डिफ्रेन्ट रहेछ, किनभने सिल्कको युज गर्नुपर्छ अरे उहाँको थटमा होइन। अनि अब पर्दा पनि सेम भइहाल्यो मम्मी ड्याडीहरूको जस्तै। अनि एउटा कुरा चाहिँ डिफ्रेन्ट छ बहिनीको रुममा भन्दाखेरि यहाँबाट चाहिँ बाल्कनी निस्किन्छ, बाहिर निस्किन्छ, तर कहिले युज गर्ने भएको। अब आउनुहोस् हामी बाल्कनीतिर जाउँ। तर यो बाल्कनी खासै युज हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। एकदम मजाको बाल्कनी, तर यहाँ गेट पनि छैन। अझै स्टिल पनि हामीले अझै कति कुराहरू डेकोरेसन गर्न बाँकी नै छ। अनि अब एकछिन स्टप हाल्यो। उहाँजीको फेरि पुरा डेकोरेसन छ पुरा, उहाँ भित्तातिर के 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 झाङ्ला झाम्टा। तर ठिक छ, आफ्नो रुमलाई जसरी आफूले बस्नु लाग्यो त्यही अनुसारले बस्न पाइन्छ होइन। अनि यो चाहिँ बहिनीको ब्यागहरू राख्ने कुरा भइहाल्यो। अब यो के अरे ग्रेजुएसनको फोटो होइन। अनि त्यसपछि मजाको दराज भइहाल्यो होइन। अनि यो सिसाको एउटा कहानी छ साथीहरू। यो सिसा राख्ने भन्दाखेरि चाहिँ एउटा कहानी नै भएको थियो। घर मम्मी ड्याडीले किन राख्नु पऱ्यो सिसा सिसा भन्ने कुरा हो। बहिनीले होइन राख्ने भनेर बहिनी इमोसनल भएर मैले यसमा होइन आफ्नो इच्छा हो, आफ्नो रुममा राख्नुपर्छ, राख्नु दिनु भनेर मैले चाहिँ बहिनीलाई सपोर्ट गरेर चाहिँ यो भएको हो कि नभन्नु
हो।
त्यसपछि यहाँ पनि एट्याच टोइलेट बाथरुम छ बहिनीको होइन, पनि सेमै हो मम्मी ड्याडीहरूको जस्तै। देखाइदिउँ, बहिनीको चाहिँ आफ्नै झाम्ला झुम्टा डेकोरेसन बाथरुममा जाने डेकोरेसन गर्नु छोड्नु भयो होइन। अनि त्यसपछि यो पनि पछाडि पनि बुक सेल्फ पनि मैले राख्ने बहिनी राख्ने भने तर खाली छ, तर छन चाहिँ छ, पहिला पहिला पढेका बुकहरू छन् यहाँ मजासँग। अनि यो पनि हामीले भित्रबाट चाहिँ यसलाई, किनभने बाहिरबाट चाहिँ देखिन्छ होइन, भित्रबाट हामीले यसरी डिजाइन गरेरै गरेको। एकदमै सानो सानो कुरामा हामीले ध्यान दिएछौँ सबै कुराहरूमा। अब यो ऐना भयो, यो बहिनीको सामानहरू छ, के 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 राम्रो छ, सदा राख्नुपर्छ, च्याट्टको सफा छ एकदम रुमहरू। अनि अब हामी माथि फ्लोरमा जान्छौँ है साथीहरू, बाल्कनीमा जाँदैछौँ है त। तर घर आएबाट हामी एकचोटि पनि बाल्कनीमा बसेँ होइन, तर पनि तपाईँहरूलाई सबै कुरा हामीले घरमा के के छ, हाम्रो घरमा सानो सानो कुरा के के सबै कुरा देखाइदिन्छौँ है त। ल आउनुहोस्। यो चाहिँ हाम्रो अगाडिको सो हो, अगाडिको बाल्कनी हो। अनि यहाँ चाहिँ हाम्रो दुईवटा गमला राख्नुभएको छ मम्मीले, यता एउटा यता एउटा, फुल फुलिरहेको छ। अनि यो चाहिँ हाम्रो अगाडिको भइहाल्यो। अब यो सबैजना छिमेकीहरूको घर भयो। अब जान्छौँ हामी माथि टप फ्लोरमा जान्छौँ, सबभन्दा लास्ट फ्लोरमा जान्छौँ। अनि त्योभन्दा अगाडि चाहिँ हाम्रो पनि सबै घरमा फल सिलिङ छ कि देखाइदिनु त, त्यो पुरै माथिको यो पनि फल सिलिङ हो। अनि फल सिलिङ हो। अब चाहिँ हामी माथि फ्लोरमा जान्छौँ होइन। अनि यहाँ चाहिँ हाम्रो यो प्लान्ट छ, त्यो पनि नेचुरल प्लान्ट हो। अनि अब चाहिँ माथि फ्लोरमा योहरू चाहिँ पुरै सेन्सर लाइट। अनि यो रहेको छ हाम्रो झुमर, सेकेन्ड झुमर। अनि माथिको जति पनि यो देखेछ नि यो पुरै यो आँखी झ्याल, यो आँखी झ्याल चाहिँ हाम्रो पूजा रुम हो। अनि सेपरेट ठाउँमा छ, मजासँग बनाइदिएको छ त्यो भर्याङले युटिलाइज गरेर होइन। अनि अब त्यसपछि अब झुमर नि यो झुमर भइहाल्यो। अनि मन्दिर जान्छ नि, पछाडिको जति पनि देखिरहेको छ यो चाहिँ हाम्रो मन्दिर हो, के भन्छ अरे आँखी झ्यालबाट, आँखी झ्याल टाइपको मन्दिर बनाएको हामीले चाहिँ होइन। अब मन्दिर चाहिँ म तपाईँहरूलाई देखाउँछु भित्र गएर कस्तो छ भनेर। अनि यो चाहिँ मन्दिर भइहाल्यो, मजासँग स्पेसियस छ। अब यो चाहिँ हाम्रो यो चाहिँ मन्दिर मजासँग। अब सो साथीहरू अब चाहिँ हाम्रो रुम देखाउँछ नि, हाम्रो बुढाबुढीको रुम। अनि यो चाहिँ नेचुरल प्लान्ट भइहाल्यो, यो नेचुरल होइन आर्टिफिसियल, सरी। अब यो चाहिँ हाम्रो रुम हो। अलिकति भद्रगोल छ, प्लिज इग्नोर गरिदिनु होला, किनभने हाम्रो आजकै फ्लाइट छ। अनि सामानहरू यताउति मिलाउँदा यस्तो भइरहेछ। हाम्रो कोठा चाहिँ त्यस्तो साह्रो डेकोरेट गरेको छैन, किनभने हामी यहाँ अब छुट्टीमा मात्रै आउने, अब पछि पर्मानेन्टली बस्न आयो भने त हामी रुमलाई पनि त्यसरी नै डेकोरेट गरिन्छ, जसरी बहिनीको रुम देख्नुभयो तपाईँहरूले मुनि होइन, बहिनीको मम्मीको रुम त्यसरी नै डेकोरेट गरिन्छ। त्यही भएर चाहिँ त्यस्तो छैन। र पनि हामीले पनि हाम्रो रुम चाहिँ पुरै एट्याच बनाएर यो हेडमा चाहिँ यस्तो बुट्टाहरू दिएर भनौँ न एकदम रिसर्च गरेर हामीले, मैले आफैले खुद भनौँ न बनाउने मान्छेलाई यस्तो यस्तो बनाइदिनु भनेर चाहिँ यसरी बनाएको रिसर्च गरेर चाहिँ। अनि अब यो बेडभरि सबै सामान चाहिँ इग्नोर गरिदिनु होला, मैले भनि नै सकेँ अगाडि नै। अनि आजकै फ्लाइट छ हाम्रो, त्यही भएर। अनि यो चाहिँ हाम्रो ड्रेसिङ टेबल भयो सबिनको र मेरो। अनि हाम्रो पनि बाथरुम त्यही स्टाइलको छ, के भन्छ अरे यो डिजाइन गरेर बनाएको। भित्र चाहिँ हाम्रो टोइलेट बाथरुम छ, अब यहाँ देख्न सक्नुहुन्छ होइन, मजाको छ। हाम्रो चाहिँ अलिकति ठुलो छ टोइलेट बाथरुम, किनभने स्पेस ठुलो भएको भएर। अनि त्यही हो, अब के गर्नु। अब आज हाम्रो फ्लाइट छ, यस्तो राम्रो बेड, यस्तो राम्रो रुम छोडेर जानु पर्दैछ, आफ्नै घर छोडेर होइन। अनि यो पर्दा पनि त्यही भइहाल्यो, कर्टन पनि अब सेम मम्मी ड्याडीहरूको सबैको रुममा चाहिँ एउटै हो यो कर्टनहरू चाहिँ। अनि यो चाहिँ हाम्रो वार्डरोब। वार्डरोब पनि मजाको छ, सामान खासै छैन किनभने हामी अब जाँदैछौँ भनिहाल्यो मैले तपाईँहरूलाई। खाली नै छ वार्डरोबहरू पनि। त्यस र पनि हामीले अलिअलि सामान चाहिँ छोडेर गएको छौँ, फेरि छुट्टीमा आउँदा होलिडेमा आउँदा चाहिँ काम लाग्छ भनेर। त्यही भएर यो चाहिँ ब्यागहरू राख्ने सेक्सन भइहाल्यो। यो ब्याग पनि मैले यो दुइटा ब्याग छोडेर जाँदैछु, आउँदाखेरि काम लाग्छ। अब यो धुने कपडाहरू हामी गएपछि मम्मीले वा के अरे मेसिनमा हाल्नुहुन्छ। यही नै हो। अब हाम्रो फल सिलिङ देखाइदिनु त बहिनी। यो फल सिलिङ पनि देख्न सक्नुहुन्छ होइन। बहिनीको रुममा डिफ्रेन्ट थियो, मम्मी ड्याडीको रुममा डिफ्रेन्ट, मेरो रुममा डिफ्रेन्ट, किनभने सबैले आफ्नो टाइपको डिजाइन गरेको। यो चाहिँ मैले डिजाइन गरेको हो यो, त्यही भएर लाइटहरू पनि डिफ्रेन्ट डिफ्रेन्ट खालको छ। सबै यति मिहिनेत सानो सानो कुराहरूलाई चाहिँ केलाएर गरेर बनाएको घर हो यो होइन। अनि कम्बिनेसन, कलर कम्बिनेसन सबै राम्रो, एकदम राम्रो तरिकाले बनाएको। अब हामी जाँदैछौँ जिम रुम। जिम रुम भनेर बनाएको, अहिलेसम्म चाहिँ जिम रुम भनेर त्यो बनाएको चाहिँ छैन होइन, जिम रुम नै भनेर चाहिँ बनाएको छैन। तर पनि यो रुम खाली नै छ। अब यसलाई चाहिँ कस्तो भयो भन्दा खास हामी आएपछि यसलाई मजासँग जिम रुम बनाउने भनेको मम्मी ड्याडीहरूले चाहिँ हामी खासै जिम गर्दैनौँ, अहिले हामी हुन्छौँ, भोलि पर्सि बुढेसकालाई चाहिँ तिमीहरू आए पर्मानेन्टली बस्यो भने चाहिँ उहाँबाट फर्केर विदेशै नबजाने तरिका आयो भने चाहिँ बनाऊ भनेर चाहिँ मम्मीले चाहिँ अब यसलाई गेस्ट रुम जस्तो भोलि पाहुना बासा आउँदाखेरि काम लाग्छ, किनभने हाम्रो घर अझै पनि पूजा गर्न बाँकी छ। वान इयर चाहिँ पूजा गर्न मिल्दैन किनभने हजुरबाको उस भएर होइन। अनि त्यो भएर सामान खरिदेको छ, तर बनाउनु चाहिँ हामी लास्ट पछि फ्युचरमा चाहिँ जिम रुम बनाउने हो। यो रुममा पनि बाल्कोनी छ बहिनीको जस्तै, अब सेम त्यही नै हो, तर के पनि छैन होइन। अब यो रुम चाहिँ त्यही खतरा सामान राख्ने हो, तर फ्युचरमा चाहिँ जिम रुम।
अब लन्ड्री रुम।
अब हामी जाँदैछौँ लन्ड्री रुममा होइन। यो चाहिँ लन्ड्री रुम भइहाल्यो। यो लन्ड्री रुम खास एउटा बाथरुम हो होइन। हामीले चाहिँ लन्ड्री रुम बनाइदियो किनभने खासै युज हुँदैन यो रुम चाहिँ। त्यहाँ एउटा टोइलेट छ, यो चाहिँ मेसिन भइहाल्यो, वासिङ मेसिन। अनि हामीले चाहिँ खासै अब यो सबैको रुममा एट्याच बाथरुम गरेको छ, तल पनि टोइलेट छ, खासै धेरै युज हुँदैन। अब त्यस्तै इमर्जेन्सी नै पऱ्यो भने चाहिँ टोइलेट जान मिल्यो, तर बाथरुम नै गरेर सावर लिने चाहिँ मिल्दैन होइन। अब हामी गाह्रो हुँदो रहेछ। सो साथीहरू, अब हामी जाँदैछौँ बाहिर छतमा। अलिकति मिनी छत छ यहाँ, अनि माथि टपमा चाहिँ छत छ, पुरै देखाइदिन्छु होइन। यो चाहिँ हामीले यो आइडिया पनि खासै ओपनै राख्ने भन्ने प्लान थियो, तर अब भोलि पानी पर्न सक्छ होइन, मौसमको खासै भर हुँदैन, पानी पर्दा पुरै मुनि गयो भने झ्याउ हुन्छ भनेर चाहिँ यो मेन आइडिया चाहिँ यो चाहिँ मम्मीले चाहिँ यसरी बनाऊँ, हामीले चाहिँ खास फलामको गेट बनाउनु भन्ने सोचेको थियौँ सेफ्टीको लागि भनेर। मम्मीले चाहिँ भयो पानी सानी आउन सक्छ, भयो यसरी बनाऊँ भनेर चाहिँ यो आइडिया चाहिँ मम्मीको हो। यो सिसा चाहिँ एकदमै डह्रो भयो, यो सिसा भतभतै फुट्दैन। अनि त्यो स्लाइडिङ डोर राखे पछाडि चाहिँ अब यो जाली भइहाल्यो, किनभने दिउँसोमा यो जाली मजाले खोलेपछि हावा पनि भित्र छिर्यो नि त, त्यो अनुसारले बनाएको हामीले होइन। अब यसबाट चाहिँ हामी मिनी छतमा जाउँ। यो चाहिँ हाम्रो मिनी छत भयो होइन, मिनी छत। अनि देख्न सक्नुहुन्छ पछाडिको यो अब योहरू चाहिँ अब इमर्जेन्सी अब केही हुन्छ नि परेर राखेको, यो चाहिँ केस इन केस भनेर। अनि यहाँ चाहिँ अब म पूजा रुम त्यहीँ छ नि त, अब पूजाको भाँडा बनाउन मुनि जानुपर्छ भनेर चाहिँ हामीले यहीँ बनाएको। एकदमै सानो सानो कुरामा हेरेर बनाएको, एकदमै सानो सानो कुराहरूलाई चाहिँ एकदम विचार गरेर सबै परिवारले चाहिँ यसरी यसरी बनाउनु भनेर बनाएको। अब हामी माथि जान्छौँ टप फ्लोरमा। अब यो चाहिँ हाम्रो मिनी छतको स्पेस भयो। मजासँग के भन्छ अरे, मजासँग फ्यामिली, आफ्नो फ्यामिलीहरू मजासँग बस्न पनि मिल्छ भनौँ न, गफ गर्दै के के खाँदै होइन। अब हामी चाहिँ माथि टप फ्लोरमा, टप छतमा जान्छौँ। यो भर्याङ पनि गोलो भर्याङ राख्ने कि यस्तो छड्के खालको राख्ने भनेर भन्दा भन्दै यो कुरा पनि मम्मीलाई हामीले धन्यवाद दिनुपर्छ। मम्मीले धेरै कुरामा चाहिँ होइन गोलो भर्याङ जाँदाखेरि ठाडो हुन्छ, गाह्रो हुन्छ तलमाथि गर्न, त्यही भएर यस्तो तरिकाले राखौँ भनेर यो चाहिँ हामीले मम्मीको इच्छामा राखेको। एकदमै अहिले आएर चाहिँ ठिक गर्नुभएछ भन्नुपर्छ, किनभने यो ठाडो छैन नि मजाको छ। त्यही भएर अब let's go with me. यो चाहिँ हाम्रो माथि टप फ्लोरमा जाने खालको जाने है अब। अनि यो चाहिँ टप फ्लोर हो, माथिबाटै सर्लक्क देखिन्छ, कस्तो आनन्द क्या यहाँ बस्दाखेरि पनि आनन्द बसियो हामीसँग। हामी चाहिँ बस्यौँ, मम्मी ड्याडी म सबिन भएर छतमा बस्यौँ। सबिना चाहिँ उतै हुनुहुन्थ्यो होइन, त्यति बेला मिस चाहिँ भयो बहिनीलाई। यहाँ बसेर आनन्द के त्यो चारजना भेटी आनन्दले खानेकुराहरू बसेर खानु मजा आउँथ्यो कि होइन। अनि र पनि धेरै टाइम बस्न पाइएन, किनभने टाइम एकदमै थोरै भयो, एक महिनाको छुट्टीमा आएको। अब नेक्स्ट टाइम आउँदाखेरि यो छतलाई पनि मजासँग युटिलाइज गर्नुहुन्छ। अब यो घर चाहिँ एयरपोर्ट नजिकै भएको कारणले प्लेनहरू उडेको देखिरहन्छ, जुम गरेर देखाइरहेको छन् होइन, प्लेनहरू उडेको देखिरहन्छ यहाँबाट, कस्तो आनन्द लाग्छ क्या। अनि यो चाहिँ हाम्रो सोलर भइहाल्यो, देख्न सक्नुहुन्छ। यहाँ तातो पानी, तातो पानी आउने जोडेको हामीले। काठमाडौँमा चिसो भइरहेको छ नि त प्रायः, अनि त्यो भएको कारणले अब त्यो पारिको चाहिँ एयरपोर्ट छ, हाम्रोबाट एयरपोर्टसम्म 15-20 मिनटमा पुगिन्छ। अनि यो कपडा सुकाउने डोरी हो यो। यसमा चाहिँ कहानी एउटा बनेको छ साथीहरू होइन। यो सुकाउने डोरी चाहिँ कति टाढा रहेछ। यसमा चाहिँ हाम्रो ड्याडीको एकदमै मिस्टेक छ। मैले ड्याडीलाई भनेको पनि होइन, ड्याडी मम्मीले चाहिँ त्यो जुन काम गर्ने मान्छेले चाहिँ अलिकति होचो, एक फिट होचो गरौँ भन्दा ड्याडीले हुँदैन भनेर जिद्दी गरेर चाहिँ अलिक अग्लो भएछ, अग्लै भएछ, मेरै लागि अग्लो भएछ। अनि चाहिँ मम्मीलाई अनि बहिनीलाई त झन् घुम्नै गाह्रो। अनि त्यसपछि यसलाई काटेर बनाउनु कि भनेको काममा पनि लफडा हुने भएर बरु पछि तिमीहरू पर्मानेन्टली बस्यो भने चाहिँ बरु त्यति बेला गरौँ न, बरु छोडिदियो भनेर हामीले छोडिदियौँ। नभए यसलाई एक लाइनमा राखेर यो यता फर्किन नपरिकन यता त मोर स्पेस देखिन्छ नि त, अल्झिने पनि भएन। अब यो ट्याङ्की देख्न सक्नुहुन्छ, यो ट्याङ्की चाहिँ अब खानेपानी ट्याङ्की छ भने हामीले तल युरोगार्डमा खाने पानी चाहिँ छानेर तल आएर माथि मुनि भेसलमा पनि छानेर हामी त्यसरी पानी खान्छौँ यहाँको। एकदमै राम्रो तरिकाले भनौँ न, पानी किनिरहनु राख्नु पनि परेन, जारको पानी अब कस्तो आफूले राम्रो पनि भयो पानीहरू यताउति गर्नलाई होइन। अनि यो भेसल पनि त्यही खानेपानीकै भेसल हो, एकदम छानेर के के गरेर प्रोसेस छ अरे यसको। अब त्यो डिटेल बुझ्न चाहिँ टाइम लाग्छ होइन। अनि पानी ट्याङ्की चाहिँ हामीले दुईवटा 2 फिटको राखेको, किनभने पानी एकदमै युज हुन्छ नि त डेली लाइफमा। अब पानी लिक छ कि भनेर फेरि मोटर लाउनु भन्नु है, दुईवटा ट्याङ्की राखेर चाहिँ आनन्द भयो त्यो हिसाबले गरेको। अब छत पनि मजाको छ, अनि घरमा हामीले घर मजासँग बनाइयो होइन एकदमै।
साथीहरू, मैले चाहिँ यसमा हल्का भोइस ओभर गर्न खोजेँ किनभने एकदमै धेरै डिस्टर्बेन्स आएको रहेछ माथि छतमा। मैले यो भिडियो एडिट गर्दा मात्रै थाहा पाएँ, त्यसै कारणले चाहिँ मलाई दुई चारवटा कुराहरू भन्न पनि मन लाग्यो होइन। यो ओभरअल भिडियो हजुरहरूलाई कस्तो लाग्यो, हाम्रो होम टुर कस्तो लाग्यो, सकेसम्म मैले इच एन्ड एभ्री कुराहरूलाई चाहिँ कभर गर्न खोजेँ होइन। अब हजुरलाई चित्त बुझ्यो कि नाइ। अनि अर्को कुरा हामीलाई एकदमै प्राउड फिल पनि भयो, हाम्रो मेहनत एकदम देखिएको छ यो घरमा होइन। आफूले जस्तो सोचेको थियो त्यस्तै भएको छ घरमा, एकदमै प्राउड फिल भयो। त्यो घरभित्र छिर्दै गर्दाखेरि हामीले जति पनि त्यो अस्ट्रेलिया आएर होइन 7 इयर्स स्ट्रगल गरेको त्यो स्टार्टिङ फेज र इन्ड त भन्न मिल्दैन, अझै पनि हामी मेहनत गर्नै छ, मेहनत गर्नै बाँकी छ, धेरै कुराहरू गर्न पनि बाँकी छ। र पनि एउटा भनौँ न एउटा आफ्नो ड्रिम हाउस, एउटा सपना पुरा भएको छ भन्ने कुरा महसुस भयो घरै आउँदाखेरि होइन। अनि त्यही भएर मान्छेले भनिन्छ नि सपना देख्न छोड्नु हुँदैन र त्यही अनुसार हामीले मिहिनेत गर्नु पनि छोड्नु हुँदैन भन्ने कुरा हामीले आफैले पनि प्रुभ गरेर देखायौँ। हाम्रो हुन त हाम्रो घर थियो, तर घर भए पनि हामीलाई चाहिँ स्पेसली मेरो हस्बेन्डलाई चाहिँ एकदमै काठमाडौँमा घर, उसलाई घर बनाउने एकदम ठुलो इच्छा थियो होइन। त्यो इच्छा हस्बेन्डलाई चाहिँ, हस्बेन्डको इच्छालाई चाहिँ मैले पनि सपोर्ट गरेर हामी दुईजनाले मेहनत गरेर भएको कुराहरू हो यो। एकजनाले मात्रै गरेर पनि भएको होइन, मैले हस्बेन्डलाई साथ दिएर हामी दुईजनाले नै एकअर्कालाई सपोर्ट गरेर यहाँसम्म आएको हो। एकदमै एकदमै खुसी लागेको छ होइन। यो चाहिँ एउटा मोटिभेट पनि हुन्छ सबैजनालाई भनेर मैले यो भिडियो पनि गर्न खोजेँ। अनि हुन त हामीले यो घर भिजिट गर्दै जाँदाखेरि हामीले यो ठाउँमा यो गर्न पाएको भए हुन्थ्यो भन्ने त हुन्छ, एउटा मान्छेको स्वाभाविक कुरा नै हो। र पनि ओभरअल सबै हेर्दाखेरि चाहिँ एकदमै एकदमै खुसी लागेको छ, प्राउड फिल पनि भएको छ। अनि लोकेसन वाइज पनि काठमाडौँमा लोकेसन वाइज पनि एकदमै राम्रो, जहाँ पनि 15 मिनट 20 मिनटमा चाहिँ बसमा जहाँ पनि पुग्ने लोकेसनमा हाम्रो घर छ। अनि एकदमै क्राउडेड पनि छैन, एकदमै शान्तै टाइपको होइन, जस भिडभाड त्यस्तो नै, जस एकदम शान्त। अनि वरिपरि छिमेकीहरू पनि नेबरहरू पनि एकदमै राम्रो हुनुहुँदो रहेछ होइन। घरमा मम्मी ड्याडीले भनेको जस्तो एकदम सहयोगी भावना, सहयोगी, हेल्पिङ टाइपको, हेल्पिङ नेचर भएको हुनुहुँदो रहेछ। त्यही नै हो हामीलाई चाहिने नेपालमा होइन। समाजहरू यताउति सबै कुराहरू पनि हेरिन्छ नि त, त्यो हिसाबले चाहिँ ओभरअल एकदमै राम्रो लाग्यो। हजुरहरूलाई चाहिँ कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। अनि त्यही हो, अब भनौँ न देख्न सक्नुहुन्छ। अब हामी फ्युचरमा अब भनौँ न फ्युचरमा अस्ट्रेलिया छोडेर नेपालै बसियो भने चाहिँ हामीले चाहिँ यो माथिको छतलाई पनि युटिलाइज गरेर हामीले भनौँ न माथि पुरै खै के भन्छ ग्लास टप जस्तो के भन्दो रहेछ त्योहरू बनाएर पनि हामीले त्यहाँ मिनी लाउन्ज गराएर होइन फ्यामिली टाइम स्पेन्ड गर्न पनि कहिलेकाहीँ अब माथि छतमा बसेर अब त्यो सानो मिनी किचन बनाएर सोफाहरू राखेर त्यस्तो गर्ने प्लान पनि छ। Let's see हामीलाई भगवान्ले कतिसम्म साथ दिनुहुन्छ। सो साथीहरू, thank you for watching my video. See you guys.